बाह्य प्रयास। वास्तवमा राजा महेन्द्रको निधन भएको 5 दिनपछि माघ 22, 2028, 1972 फेब्रुअरी 5मा भारतका सर्वोदय नेता जयप्रकाश नारायणले नयाँ राजा वीरेन्द्रलाई एक पत्र लेखी मेलमिलापको बाटो लिन घचघच्याएका थिए भनी नयाँ दिल्लीको नेहरू स्मृति सङ्ग्रहालय तथा पुस्तकालयमा सङ्ग्रहित ऐतिहासिक दस्तावेजबाट प्रमाणित हुन्छ। राजाले एक महिनापछि उक्त पत्रको जवाब दिँदै जयप्रकाशजीसँग हार्वर्ड विश्वविद्यालयमा भएका भेटको सम्झना त गरे, तर आफू पिताकै पदचिन्हमा हिँड्ने आशय दिए। जयप्रकाशजीले राजाको पत्र मङ्गलबार 22 चैत्र 2028मा बीपी कहाँ पठाइदिनुभयो। राजाको पत्र हेरेर बीपी खिन्न हुनुभयो। जयप्रकाशजीले राजाको जवाब बीपीलाई सुनाउँदा उहाँलाई राजाले प्रजातन्त्रप्रति उचित कदम चलाउँछन् भन्ने आशै छैन। तैपनि राजाको सम्पर्कमा रहन जयप्रकाशजीलाई बीपीले आग्रहका साथ जवाफी पत्र पठाउनु भएको देखिन्छ। परन्तु जयप्रकाशजीको प्रयासले ठोस नतिजा दिएन। मेलमिलापको प्रयासमा लागेका अर्का व्यक्ति हुनुहुन्थ्यो युगोस्लाभ कम्युनिस्ट पार्टीका नेता राष्ट्रपति टिटो तथा बीपीका मित्र अलेक्स बेलर। उहाँ बनारस निर्वासनमा रहनुभएका बीपीलाई भेटेर चैत्र 4 गते 2028 सालमा काठमाडौँ आउनुभयो। काठमाडौँमा उपलब्ध कङ्ग्रेसका नेताहरूसँग बेलरको भेट सहज र सार्थक होस् भनी बीपीले धर्मपत्नी सुशीला कोइरालालाई बेलरसँगै काठमाडौँ पठाउनु भएको थियो। राष्ट्रिय मेलमिलापको पक्षमा माहौल बनाउने क्रममा सबै राजनीतिक व्यक्तिहरूसँग बेलरले भेटघाट गर्नुभयो। उहाँले बीपीलाई पनि मेलमिलापको पक्षमा एउटा वक्तव्य दिन सल्लाह दिनुभएको थियो। यसबाट दुवै पक्षमा तात्विक सुधार नआए तापनि परिस्थितिलाई सकारात्मक बनाउने पहल भएको थियो। बेलरको सम्मानमा नेता योगेन्द्रमान शेरचनले आफ्नै निवासमा एक स्वागत समारोह रिसेप्सनको आयोजना गर्नुभएको थियो। सो रिसेप्सन सकिएर सबैलाई बिदा गर्ने सिलसिलामा उहाँलाई रहस्यमय ढङ्गबाट मोटरद्वारा किचाएर हत्या गरियो। राष्ट्रिय मेलमिलापको पक्षमा माहौल बनाउने क्रममा सबै राजनीतिक व्यक्तिहरूसँग बेलरले भेटघाट गर्नुभयो। स्वदेश फर्किने क्रममा काठमाडौँबाट कलकत्ता पुगेपछि बेलरले बीपीलाई सोमबार 7 चैत्र 2028 20 मार्च 1972मा एउटा लामो पत्र लेख्नुभएको थियो, जुन पत्रको मूल रूप पनि नेहरू सङ्ग्रहालय तथा पुस्तकालयमा हेर्न सकिन्छ। उहाँले बीपीलाई विध्वंसात्मक सशस्त्र कारबाही छोडेर मेलमिलापको पक्षमा एउटा वक्तव्य दिन र स्वदेश फर्किए कसैले पनि तपाईँलाई रोक्न वा हटाउन सक्दैन, तपाईँलाई कुनै किसिमको खतरा हुने छैन, तपाईँको कङ्ग्रेसका मानिसहरू तपाईँको अनुपस्थितिलाई ठुलो व्यवधानको रूपमा लिइरहेका छन् आदि सल्लाह दिनुभएको थियो। बेबलरको प्रयासलाई बीपीले उति साह्रो महत्त्व दिनुभएको देखिन्न। विदेशीहरू सुनेकै कुराको आधारमा सतही धारणा बनाउँछन् भन्ने बीपीको प्रतिक्रिया थियो। मेलमिलाप वर्तमान सन्दर्भमा नेता सुवर्ण शमशेर लगायत शुभेच्छुकहरूको देश नफर्किने सल्लाह, देशभरिका पञ्चहरूको फाँसीको माग, ज्यानमाथिको खतरा र अनेकौं मुद्दाका बावजुद बीपी र गणेशमानजी उच्च मनोबल र आत्मविश्वासका साथ खल्तीमा मेलमिलाप र लोकतन्त्रको रोड म्याप बोकेर स्वदेश फर्किनु भएको थियो। ध्यान दिन योग्य के पनि छ भने गणेशमानजीले मेलमिलाप नीतिको पक्षमा कहिल्यै वकालत गर्नु भएन, तर उहाँ सकारात्मक हुनुहुन्थ्यो। मेलमिलापको नाममा नेपाल जानु आत्महत्या हो, निर्वासनमा बसिरहनु मन्द विष पिउनु हो भन्ने उहाँको तात्कालिक टिप्पणी थियो। लेखकसँगको कुराकानीमा स्वर्गीय श्रीभद्र शर्माले बताउनु भएअनुसार 2033 सालको एक दिन राजा वीरेन्द्रसँग उहाँको भेट हुँदा बीपीलाई फाँसी दिनुपर्ने पञ्चहरूको नारा र वक्तव्यले पञ्चायतलाई नै बदनाम गरिरहेको छ, यो बन्द गर्नु आवश्यक छ भनी उहाँले कुरा राख्नुभएको र राजा वीरेन्द्र उहाँका कुरासँग सहमत हुँदै तिम्रो कुरा बेठिक छैन, उनीहरू बीपी गणेशमानजी मेलमिलापको प्रस्ताव बोकेर स्वदेश आएका छन्, त्यसले नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने हाम्रो प्रस्तावलाई रिजल्ट ओरिएन्टेड परिणाममुखी तरिकाले सहयोग नै पुर्याएको छ भनेका थिए। पानी बाराबारको शत्रुतापूर्ण वातावरणमा रहेका प्रजातन्त्रवादी राष्ट्रिय शक्ति र राजाको नेतृत्व मान्ने शक्तिका बीच हेलमेलका अनेकौं अभ्यास र परम्पराको प्रारम्भ भयो। पार्टीहरूले आज अपनाएको चियापान संस्कृति कङ्ग्रेसले मेलमिलापको व्यवहारिक रूपान्तरणको लागि सुरु गरेको थियो।
बीपी चियापानको आयोजना गर्नुहुन्थ्यो र सबै पक्षलाई बोलाउनुहुन्थ्यो। कालान्तरमा त्यसलाई गणेशमानजी, किसुनजी, गिरिजाबाबु हुँदै आजसम्म निरन्तरता रहँदै आएको छ। कम्युनिस्ट पार्टीतिर मनमोहन अधिकारीले शुभारम्भ गरेको त्यो चलन त्यसपछिका अन्य नेताहरूले पनि अपनाउँदै माओवादीसम्म पुग्यो। यसले मतान्तरहरूका बीच न्यानोपन, आत्मीयता र संवादको द्वार खोल्न सहयोग गर्यो। एउटा पक्षले अर्को पक्षलाई सुन्ने सद्भावना संस्कृतिको विकास भयो। दक्षिण एसियाका बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान आदि मुलुकमा पार्टीहरूको बीच संवाद र सरोकारको संस्कार विकसित भएको पाइन्न। पञ्चायत र कम्युनिस्टहरूले शत्रु घोषणा गरिरहेका नेपाली कङ्ग्रेसले नेपालमा हेलमेल र संवादको संस्कृति विकसित गर्नमा बीपीले मेलमिलाप नीति अन्तर्गत अपनाउनु भएको विचार र व्यवहारले नै प्रारम्भ गरेको हो। मेलमिलापको संस्कृति राष्ट्रियतालाई ध्यान र महत्त्व दिने सवालमा तत्कालीन परिस्थितिमा अपनाइएको एउटा लोकतान्त्रिक रणनीतिको कदम थियो। तर जहाँ पनि मेलमिलापको सूत्र लगाउन खोज्नु गल्ती हुन्छ। राष्ट्रिय मेलमिलाप तथा एकता दिवसको अधिष्ठाता नेपाली कङ्ग्रेस नै हो। तर यो दिवसलाई बिरालो बाँधेर श्राद्ध गरे जस्तो कर्मकाण्डी रूपमा मनाउनु त्यति नै प्रत्युत्पादक हुन जान्छ। मेलमिलाप कोसँग? जसका विरुद्ध हतियार उठाएको हो, बीपी, गणेशमानजी लगायतका नेताहरू उसैसँग मेलमिलाप गर्ने भनेर आउनुभयो। आज पनि मेलमिलाप नीति सान्दर्भिक छ भनिँदैछ। के मेलमिलाप नीति सान्दर्भिक छ? मेलमिलाप नीति कहिल्यै म्याद नसकिने रेडिमेड ओखती होइन। यो सबै रोगको रामबाण पनि होइन। वास्तवमा त्यो बेला पनि यो समाधान नभएर केवल रणनीति नीति थियो। देशभित्र प्रवेश गरेर शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलन चलाइरहने मध्यान्तरको निर्णय थियो। त्यो बेला राजासँग सङ्घर्ष छैन, पञ्चायत समक्ष समर्पण हुन्न भन्ने मेलमिलाप नीतिको नारा पनि थियो। नेताहरू स्वदेश फर्किएपछि परिवर्तनको पक्षमा एउटा निर्णायक राजनीतिक लहर आयो। त्यो लहरको परिणति नै 2036 सालको जनमत सङ्ग्रह थियो। आज कोसँग मेलमिलाप? राजनीतिमा परिणाममुखी र जनतामुखी नभई जथाभावी गरिएको मेलमिलाप सही अर्थमा स्वाभिमानहीन वा आत्मसमर्पण हुन पुग्छ। नेपाली कङ्ग्रेस मूल्यमा आधारित राजनीतिमा विश्वास गर्ने पार्टी हो, नाफाको राजनीतिमा होइन। 2062 सालमा तत्कालीन 7 राजनीतिक दल र माओवादी बीच भएको 12 बुँदे समझदारी पत्र पनि प्रकारान्तरले एउटा राष्ट्रिय मेलमिलापको कदम थियो। यो कति सार्थक भयो वा निरर्थक, पार्टीको कार्यकर्ता पङ्क्तिले नै बहसबाट निष्कर्ष बनाउने विषय हो। मेलमिलाप नीतिले कङ्ग्रेसलाई आफ्नो परिवेश, राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्य र यसका प्रभावोत्पादक तत्त्वको विश्लेषण गरी निष्कर्षमा पुग्ने परिपाटी दिन्छ। 2033 सालको मेलमिलाप नीति आजको सन्दर्भमा हुबहु सान्दर्भिक हुन सक्दैन। त्यो यथास्थितिमा कुनै वस्तुस्थिति वा मनस्थिति आज छैन। त्यसलाई खारेज वा विरोध गर्नुपर्छ भन्ने होइन, तर त्यसबाट प्रेरणा लिएर समसामयिक व्यवहारवादी र समन्वयकारी काम गर्नुपर्दछ। जनमत सङ्ग्रह 2036। पाकिस्तानका अपदस्थ प्रधानमन्त्री 51 वर्षीय जुल्फिकर अली भुट्टोलाई त्यहाँको सैनिक शासनले 4 जना उच्च व्यक्तिहरूको हत्या गराएको आरोप लगाउँदै 2034 सालमा पक्राउ गरी जेलमा राखी मुद्दा चलाएर 2035 चैत्र 22 गते बुधबार फाँसीको फैसला दियो। फाँसी अघि विश्वका सबैजसो राष्ट्र वा सरकार प्रमुख र राजनेताहरूले सोको विरोध गर्दै त्यसो नगर्न आग्रह गरे, तर व्यर्थ भयो। हत्याको अभियोग देखाइए पनि यथार्थतः कुनै दिन सैनिक शासक जनरल जिया उल हकको सेनामा बढुवा सम्बन्धी मामिलामा भुट्टोले उनको अहित गरेको भन्ने प्रतिशोध लुकेको देखिन्थ्यो। यस घटनाको परिणामस्वरूप विश्वभरि जस्तै नेपालमा पनि पाकिस्तानी सैनिक तानाशाहका विरुद्ध आक्रोशको लहर जाग्यो। पर्सिपल्ट चैत्र 24 गते नेपाल विद्यार्थी सङ्घ, अनेरा सोभियु र विद्यार्थी फेडरेसनको तर्फबाट संयुक्त जुलुसले काठमाडौँ स्थित पाकिस्तानी राजदूतावास लाजिमपाटमा विरोधपत्र दिन अगाडि बढ्दा प्रहरीले लैनचौरको चोकमै रोकी प्रहरीका तालिमे जवानलाई परिचालन गरेर अन्धाधुन्ध लाठीचार्ज गर्यो। त्यहाँबाट फर्केर विरोध जुलुसका साथ नयाँ सडकतर्फ गइरहेका विद्यार्थीहरूलाई वीर अस्पताल अगाडि फेरि त्यसैगरी लाठीचार्ज गरियो। यो क्रूरतम घटनापछि विद्यार्थीहरूको आक्रोश पञ्चायती शासनको विरुद्ध लक्षित भयो। 25 सूत्रीय माग राखी उक्त तिनै विद्यार्थी सङ्गठनहरूले चैत्र 27 गते संयुक्त सङ्घर्ष समिति गठन गरे। यसपछि आन्दोलन झन व्यापक भयो, जसमा जनआक्रोश पनि मुखरित भइरहेको थियो। बीपी कोइराला यो प्रजातान्त्रिक भावनाको जनविद्रोह अभिव्यक्त भएको बताइरहनु भएको थियो। आन्दोलनका क्रममा विद्यार्थीका साथै गैर विद्यार्थीहरू 224 जना पक्राउ परे। चैत्र 26-27 गतेदेखि सम्पूर्ण कलेजहरूमा अध्यापन र परीक्षा समेत स्थगित भयो। 28 चैतमा काठमाडौँ उपत्यकामा मात्र 55 जना र पोखरामा 5 जना विद्यार्थी नेताहरू गिरफ्तार भए। 2036 साल वैशाख 2 गते विराटनगरमा र वैशाख 3 गते धरानमा पनि विद्यार्थी आन्दोलन फैलियो। दिनौँजसो विद्यार्थीहरू पक्राउ परिरहेका थिए। 2036 वैशाख 10 गते काठमाडौँको अमृत साइन्स कलेजको छात्रावासमा संयुक्त सङ्घर्ष समितिका विद्यार्थी नेताहरू भेला भएको अवस्थामा कलेजभित्र प्रहरी पसी निर्ममतापूर्वक लाठीचार्ज गर्यो। विद्यार्थी आन्दोलन यति सशक्त हुँदै गयो कि त्यसले 2036 वैशाख 1 गते मन्त्री परिषदमा ठूलो हेरफेर ल्यायो। शिक्षा मन्त्रीले पदबाट राजीनामा दिनुभयो। त्रिभुवन विश्वविद्यालयले प्राध्यापक र कर्मचारीहरूको तलब दर बढायो। 2036 वैशाख 19 गते राजा वीरेन्द्रले न्यायिक समितिका अध्यक्ष तथा सर्वोच्च अदालतका न्यायाधीश धनेन्द्र बहादुर सिंहको अध्यक्षतामा 5 सदस्यीय शाही आयोग गठन गरे। जेठ 9 गते 2036 का दिन माग पूरा भइसकेकोले हडताल अन्त्य गरी पढाइ सुचारू गर्ने वा त्यसो नगर्ने भन्ने दुई पक्षको रूपमा विद्यार्थी विवाद सर्किएपछि हडतालको अन्त्य गर्नुपर्ने पक्षका विद्यार्थी नेताहरू बलबहादुर केसी, शरण विक्रम मल्ल र कैलाश कार्कीलाई विद्यार्थीहरूले नै अपमानपूर्वक ठेलामा राखेर जुलुस गर्दा नयाँ सडकमा प्रहरी दमन चक्रको कारण आन्दोलनले उग्र रूप लियो। गोरखापत्र संस्थानको भवनमा आग लागि र नेपाल वायुसेवा निगमको भवनमा ठूलो तोडफोड र क्षति भयो। त्यसै दिन जनकपुरको जुलुसमा राजतन्त्र विरोधी नारा लगाएको र देशव्यापी आक्रोश काबुभन्दा बाहिर जान लागेको बुझेपछि राजा वीरेन्द्रले क्षतिग्रस्त गोरखापत्र भवन र नेपाल वायुसेवा निगमको भवन निरीक्षण गरी त्यसै रात राजदरबारमा एउटा विशेष घोषणा रेकर्ड गरेको जानकारीमा आयो। जनमत सङ्ग्रहको घोषणा रहेछ। भोलिपल्ट जेठ 10 गते बिहानै रेडियो नेपालबाट प्रसारित भयो। निर्विकल्प भनिएको पञ्चायत आफै विवादमा र विकल्प खोज्न पुग्यो। विद्यार्थी आन्दोलनबाट सुरु भएको राष्ट्रिय राजनीतिक परिवर्तनले सत्ताको मथ्यल्लो तहमा ठूलो हेरफेर ल्यायो। जेठ 10 गते नै प्रधानमन्त्री कीर्तिनिधि विष्टले पदबाट राजीनामा दिएपछि जेठ 16 गते सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा नयाँ मन्त्रीमण्डल गठन भयो। प्रधान सेनापति र त्रिभुवन विश्वविद्यालयका उपकुलपति फेरिए। निजी क्षेत्रले पनि कलेज स्थापना गर्न पाउने भयो। यो घोषणा हुनासाथ एकसाथ 19वटा निजी कलेज खुले। क्याम्पस विद्यार्थी युनियनको निर्वाचन हुने भयो। जनमत सङ्ग्रह निर्वाचन आयोगले होइन, राजाबाट सर्वोच्च अदालतका पूर्व न्यायाधीश भगवती प्रसाद सिंह अध्यक्ष र आयोगकै सदस्य कृष्णप्रसाद घिमिरे सदस्य सचिव रहेको 15 सदस्यीय राष्ट्रिय चुनाव आयोगले गरेको थियो। जनमतको कटघरामा पुगेको पञ्चायत र त्यसका निकायलाई यथावत कायम राख्नु, अञ्चलाधीश जस्ता विवादास्पद यातना संयन्त्र यथावत कार्यरत रहनु, राजा वीरेन्द्रले सो वर्ष पुस 1 गते शाही घोषणा गर्दै पञ्चायतमा बालिग मताधिकारको आधारमा निर्वाचन हुने, प्रधानमन्त्री निर्वाचित राष्ट्रिय पञ्चायतले गर्ने, सरकार जनताप्रति उत्तरदायी हुने भनेर पञ्चायतलाई सिँगारेर जनमतलाई प्रभावित पार्ने काम प्रकारान्तरले धाँधली थियो। वनको विनाश, अपराधीहरूको भरमार रिहाई, आयात लाइसेन्समा भ्रष्टाचार, संस्थानका महाप्रबन्धकहरूबाट पञ्चायतलाई चन्दा जस्ता हरकत हुन थालेपछि जनमत सङ्ग्रह निष्पक्ष र धाँधली रहित नहुने प्रष्ट भइसकेको थियो। 2037 वैशाख 20 गते जनमत सङ्ग्रह सम्पन्न भयो। जनमतको परिणाम सोही वर्ष जेठ 1 मा प्रकाशित भयो। देशभर 10,006 र विदेशमा 19 गरी 10,025 मतदान केन्द्र, कुल 71,92,000 मतदाता सङ्ख्या, 48,13,486 अर्थात् 66.92% मतदाताले जनमत सङ्ग्रहमा भाग लिए। सरकारी धाँधलीको चरम रूपमा 54 जिल्लामा निर्दल पञ्चायत पक्षको जित भएको देखाइयो। 21 जिल्लामा बहुदलीय व्यवस्था पक्षधरको बहुमत आएको थियो। मोरङ, सुनसरी, सिराहा, उदयपुर, सर्लाही, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, रौतहट, तनहुँ, कास्की, रूपन्देही, पाल्पा, दाङ, बर्दिया, सुर्खेत, डोटी, कञ्चनपुर र डडेलधुरा।
मूलधार र क्रान्तिकारी भनिएका तत्कालीन माले, मसाल लगायतका अतिवादी कम्युनिस्ट गुटले पञ्चायतलाई सहज गराउन बहिष्कारको बाटो लिएकोले नेपाली कङ्ग्रेस नै 20 लाख मतको अघोषित उत्तराधिकारी भयो। उल्लेखनीय छ, जनमत सङ्ग्रहमा कङ्ग्रेस तथा मनमोहन अधिकारी, चाहना प्रधान लगायत अन्य साना कम्युनिस्ट घटकहरूले बहुदलको पक्षबाट भाग लिए। तर तत्कालीन नेकपा माले सहितका अतिवादी कम्युनिस्ट गुटहरूले निलो पहेँलो जान्दैनौँ, बहुदल मान्दैनौँ जस्ता नारा लगाउँदै जनमत सङ्ग्रह बहिष्कार गरे। पञ्चायतले मुट्ठीभर अन्तर्राष्ट्रिय तत्त्व भनिएको बहुदलीय पक्ष देशभरि र जनताको हृदयभरि भएको परिदृश्य सम्पूर्ण भ्रम, विवाद र दुष्प्रचार निवारण गर्न सशक्त जवाब थियो त्यो। बहुदलको पक्षमा 20,07,935 मत र पञ्चायत पक्षमा 24,33,452 मत परेको थियो। तत्कालीन प्रधानमन्त्रीबाट जनमत सङ्ग्रहमा पञ्चायत पक्षलाई जिताइएको र आर्यघाटमा पुगेको पञ्चायतलाई मैले फर्काएर ल्याएँ भन्ने दावी सुनिन्थ्यो। 75 जिल्लामध्ये 37 जिल्लामा 50% भन्दा कम मतदान भएको थियो। जनमत सङ्ग्रहमा जालझेल, प्रपञ्च, भ्रष्टाचार र लुटतन्त्रको सहाराले पञ्चायतलाई कायम राखेपछि कङ्ग्रेसको मेलमिलाप नीतिप्रति चरम उपेक्षा हुन थाल्यो। त्यसमाथि पञ्चायतबाट कङ्ग्रेसका हरेक राजनैतिक गतिविधिमाथि ठूलो व्यवधान, गिरफ्तार, निरुत्साहित तथा असफल पार्ने प्रयास चलिरह्यो। तर पनि कङ्ग्रेसले विभिन्न प्रशिक्षण शिविर, वृक्षारोपण, रक्तदान, सरसफाई जस्ता रचनात्मक क्रियाकलाप चलाउँदै आयो। 2037 साल जेठ 8 गते राजाले पूर्व न्यायाधीश वासुदेव शर्माको अध्यक्षतामा 11 सदस्यीय संविधान सुधार सुझाव आयोग गठन गरेका थिए। सो आयोगलाई कङ्ग्रेसको तर्फबाट प्रजातान्त्रिकरणका 7 सूत्रीय सुझाव दिनुभएको थियो। तर जनमत सङ्ग्रहको बेला दिएका वाक तथा प्रकाशन स्वतन्त्रता, सङ्घ संस्था स्थापनामा बन्देज लगाउँदै पञ्चायतलाई क्रमशः पहिलेकै अवस्थामा पुर्याउने काम हुन थाल्यो। निर्वाचनमा भाग लिन 6वटा वर्गीय तथा व्यावसायिक सङ्गठनहरूमध्ये एउटा सङ्गठनको सदस्यता लिनै पर्ने प्रावधान राखियो। अल्पमतलाई समेट्ने जनमत सङ्ग्रहको राजाको आश्वासन झुटो साबित हुँदै गयो। श्रीभद्र शर्माको प्रयास। पञ्चायतलाई प्रजातान्त्रिकरण गर्ने, यसलाई अधिनायकवादी बाटोमा जान नदिने र यस निम्ति आन्तरिक दबावलाई व्यवस्थित र सशक्त बनाउने उद्देश्यले 2036 साल साउन 22 गते जयतु संस्कृतमका एक अभियन्ता, कङ्ग्रेसका 2017 कालीन महामन्त्री तथा प्रजातान्त्रिक स्कुलिङमा परिपक्व राजनीतिक व्यक्तित्व बनाउनुभएका श्रीभद्र शर्मा सहित डीपी अधिकारी, द्रोण शमशेर, बमबहादुर कठायत लगायतका एक थरी पञ्चहरूले आन्तरिक दबाव समूह जिन्जर ग्रुप गठन गर्नुभएको थियो। वास्तवमा त्यो समूह बहुदलीय पक्षमा आउन लालायित थियो। बहुदल पक्षधरको असावधानीले गर्दा उनीहरूको प्रयास सार्थक हुन पाएन। लेखकसँगको कुराकानीमा आफू परिस्थितिगत विवशताले गर्दा हुत्तिएर पञ्चायतमा पुगेको र अनुकूल वातावरण पाए कङ्ग्रेसमै फर्किने बताउनुहुने श्रीभद्र पञ्चायतमा प्रवेश गरे तापनि प्रजातन्त्रका आधारभूत आदर्श र आचरणको विपरीत गएर कङ्ग्रेसलाई अहित हुने काम गरेको पाइँदैन। जनमत सङ्ग्रहमा उहाँको तनहुँ जिल्लामा बहुदलीय पक्ष विजय भएको थियो। पञ्चायती आम निर्वाचन। पञ्चायती आम निर्वाचनमा पार्टीगत रूपले सहभागी हुने स्थिति देखिएन। यसबीच कङ्ग्रेसले 5वटा क्षेत्रीय भेलाहरू गरी जिल्ला तहबाट कार्यकर्ताका राय सुझाव लिने काम भयो। अन्ततः कङ्ग्रेस पञ्चायती निर्वाचन बहिष्कार गर्ने निष्कर्षमा पुग्यो। 2037 चैत्र 18 गते काठमाडौँको विशाल आमसभामा बीपीले भन्नुभयो, पञ्चायती आम निर्वाचनकै समयमा हामी नेपाली कङ्ग्रेस पनि जनतामा जान्छौँ, तर अर्को भूमिकामा। हाम्रो भूमिका हुनेछ जनतासँग भोट माग्ने होइन, भोट बहिष्कार गरौँ भन्ने। चुनाव बहिष्कार गर्दै हिँडेका 109 जना कार्यकर्ता गिरफ्तार भए। तीमध्ये अधिकांश कङ्ग्रेस थिए। बीपीको निधन 2039 साउन 6 भएपछि पञ्चायतको पूर्वस्थिति बहाली क्रम अझ तीव्र भयो। सुधारिएको पञ्चायतका लागि जालझेल प्रपञ्च गरी जितेपछि उही नसुध्रिएको पञ्चायती दुस्साहस कायमै रह्यो। कङ्ग्रेसले पञ्चायती आम निर्वाचनमा भाग लिन वर्गीय सङ्गठनको सदस्यता लिनै पर्ने प्रावधान हटाउनु पर्ने, समूहगत र एउटै निर्वाचन चिन्हमा देशभरि निर्वाचनमा भाग लिन पाउनुपर्ने लगायतका 5वटा माग प्रस्तुत गरेको थियो। यसको पनि सुनवाई नभएपछि कंग्रेस पञ्चायती निर्वाचन बहिष्कार गरी देशव्यापी सत्याग्रहको तयारीमा लाग्यो।